अनि पर्ला जस्तो
मेरो तर्फबाट यहाँलाई हार्दिक
अगाडि लाइन लगाइदिनु न।
उहाँको पनि हत्या गरेको भन्ने अहिले प्रारम्भिक अनुसन्धानबाट त्यही ठाउँमा खालि पहिला चाहिँ नि रणबहादुरलाई हत्या गरिसकेपछि
यहाँ लिएर नाम पोलिरहेको छ सर। किन कुनै ठाउँ एङ्गल छैन सर।
अलि त्यसो गरौँ न त सर।
यिनीहरू त 14-15 जना अझ पनि बढ्नु सक्छ होइन, तिनीहरू एकै ठाउँमा त छैन नि त।
यदि म गएर भए आफै आउँथेँ सर यहाँ। एक महिना भयो सर म यहाँ।
अनि रणबहादुर घरती ऊ पनि 25 दिनसम्म त अझै ठुलो हुन्छ नि होइन, अहिलेसम्म त अझै पक्राउ गर्न अझै पनि बाँकी छ, टुङ्गिसकेको त छैन नि। अझ टुङ्गिने कुरो त अझ अदालतले गर्ने हो होइन, हामीले त अझ। जिल्ला बाँके डुरुवा गाउँपालिका वडा नम्बर 6 स्थित नेपाल भारतको सिमानामा पर्ने हिरमोनिया भन्ने ठाउँमा लुकीछिपी रहेको अवस्थामा पक्राउ गरिएको तथा सो घटनाका भण्डारी पूजा घरती यहाँहरूलाई हामी देखाउँछौँ। त्यो मध्येको मानबहादुर भण्डारी योभन्दा अगाडि 65 सालमा डाका चोरी मुद्दामा चाहिँ नि परिसकेको रहेछ यो रोल्पामा होइन। भण्डारी पूजा घरती यहाँहरूलाई हामी देखाउँछौँ। त्यो मध्येको मानबहादुर भण्डारी योभन्दा अगाडि 65 सालमा डाका चोरी मुद्दामा चाहिँ नि परिसकेको रहेछ यो रोल्पामा होइन। सम्मेलन हामीले योभन्दा अगाडि हामी 16 गते जुन हामी चारजना त्यति बेला यहाँहरूलाई चाहिँ सार्वजनिक गरेका थियौँ। घटनाको मुख्य अभियुक्त पक्राउ भनेर हामीले टाइटल राखेको छ। मिति 2074 जेठ 26 गते जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 53 का व्यापारी राजकुमार पालिका वडा नम्बर 8 बस्ने वर्ष 28 को भूपेन्द्र भण्डारी, जो कि यो तिनजना ल्याइसकेपछि आजै तपाईँहरूले डिले हुनुको कारण यही हो, आजै पक्राउ परेको भूपेन्द्र भण्डारी उहाँ पनि योजनाकारमै हुनुहुन्छ, देखाउँछौँ। त्यस्तै तुलसीपुरमा सार्वजनिक केसहरू पनि मा पनि परिसकेको भनेपछि पहिलाको थुप्रै केस पनि परिसकेकोहरू चाहिँ नि छन्। अब यी चारजना चाहिँ हामी तपाईँहरूले चाहिँ नि देखाउँछौँ।
यहाँ लिएर नाम पोलिरहेको छ सर। किन कुनै ठाउँ एङ्गल छैन सर।
अलि त्यसो गरौँ न त।